लम्कीचुवा नगरपालिकाले आफ्नो आयोजनामा लम्कीचुवा नगरपालिकाभित्र रहेका अति विपन्न, न्यून आय स्तर भएका र एकल महिलाहरूलाई ब्युटी पार्लर तालिम प्रदान गरेको छ। लम्कीचुवा नगरपालिकाकी उपप्रमुख जुना चौधरीले उद्घाटन गर्नुभएको उक्त कार्यक्रम आज मिति 2082 साल 3 महिना 17 गतेका दिन लम्कीचुवा नगरपालिकाकी उपप्रमुख जुना चौधरीले नै समापन गर्नुभएको हो। कार्यक्रमले लम्कीचुवा नगरपालिकाका 60वटा महिलाहरूलाई रोजगारी प्रदान गर्नेछ, जसले गर्दा उनीहरूलाई स्थानीय स्तरमै आफ्नो आय सुनिश्चित गरी वार्षिक आय वृद्धि गर्न मद्दत पुर्याउनेछ। यसले गर्दा लम्कीचुवा नगरपालिकामा रहेका महिलाहरूलाई आत्मनिर्भर बनाउन समेत मद्दत पुर्याउनेछ। महिला सशक्तिकरणको यो एउटा नयाँ उदाहरण पनि हो। लम्कीचुवा नगरपालिकाकी नगर उपप्रमुख जुना चौधरीको प्रयासमा सम्भव भएको यो काम निकै तारिफयोग्य छ। कडा तालिमपछि आज समापन कार्यक्रममा का तालिम प्राप्त गरेका व्यक्तिहरूसँग हामीले कुरा गर्दा उहाँहरूले जुना चौधरीले गरेको यो कामको निकै प्रशंसा गर्नुभयो। आफ्नो आत्मनिर्भरता, महिला सशक्तिकरण र महिला रोजगारीका लागि गरेको यो काम निकै राम्रो र अति उत्तम रहेको कुरा त्यहाँ तालिम प्राप्त गर्ने महिलाहरूले बताउनुभयो, जुन एक हिसाबले सही पनि हो। जे होस्, लम्कीचुवा नगरपालिका र उपमेयरको समन्वयमा भएको यो कामले गर्दा 60वटा महिलाले आफूलाई अब स्वावलम्बी र आत्मनिर्भर महिला भन्न पाएका छन्। त्रिवेणी मिडिया, लम्की, कैलाली, नेपाल।
विकासबाटै हामीले कफी बनाउने तालिम, त्यसपछि गएर जुत्ता चप्पल सिलाउने तालिम, अनि त्यसपछि गएर हाम्रो त्यो इलेक्ट्रिसियन, प्लम्बर, ड्राइभिङ, ती तालिमहरू अस्ति भर्खरै हामीले सकाएको अवस्था पनि छ। त्यसै गरी अब अति विपन्न एकल महिला उनीहरूको पहिचान गरेर अस्ति हिजो भर्खरै हामीहरूले त्यो 40-42वटा मेसिनहरू वितरण गरेको अवस्था पनि छ लम्कीचुवा नगरपालिकाबाटै। त्यसै गरी 4वटा हामीसँग टपरी गाँस्ने मेसिन, किन भनेपछि अब यो लम्कीचुवा नगरपालिकाका वरिपरिका सामुदायिक वनहरू धेरै भएका कारणले र त्यहाँ सालका पातहरू त्यत्तिकै खेर जाने भएकोले यसको अवधारणा त्यो के भन्छ खेर जाने वस्तुलाई हामीले सदुपयोग गरेर 2-4 रुपियाँ आम्दानीका स्रोत बनाउने भन्ने हिसाबले टपरी मेसिन पनि हामीले 4वटा वितरण गरेका थियौँ, जसमध्ये एउटा चाहिँ हाम्रो मुक्त कमलहरी दिदी बहिनीलाई पनि परेको छ। योभन्दा अगाडि 5 लाख उपमेयरसँग मुक्त कमलहरीलाई सिपमूलक कार्यक्रम भनेर मैले एउटा अलग्गै बजेट छुट्याएको थिएँ। उहाँहरूलाई एउटा मेसिन अलरेडी परिसकेको थियो पहिला, उहाँहरूले काम गरिराख्नु भएको छ र उहाँहरूलाई अझै पनि उहाँहरूको सिपलाई, उहाँहरूको कामलाई अझै अपग्रेड गर्नको लागि हामीहरूले फेरि उहाँहरूलाई अर्को मेसिन पनि नगरपालिकाबाट हिजो भर्खरै उपलब्ध गराएका छौँ र उहाँहरू एकदमै काम गर्नमा तल्लीन हुनुहुन्छ, गरिराख्नु भएको छ। र अस्ति भर्खर मैले दुई चारवटा पसलमा सोध्दै गर्दाखेरि पूजा पसलहरूमा उहाँले के भन्नुभयो भने यो टपरी दुना लम्कीचुवा नगरपालिकाको उद्योगले पुर्याउनै नसकेर भजनीबाट यता यो बर्दियातिरबाट पनि आएर निर्यात गरेर बेच्ने रहेछ। त्यो कुरालाई हामीले महसुस गरेर 4वटा मेसिन फेरि उपलब्ध गराएका छौँ र अहिले हिजो भर्खरै हाम्रो वितरण भएको छ। म चाहिँ धनगढी गएको अवस्था थियो, मेयर साहबले नै वितरण गर्नुभएको हो। लम्कीचुवा नगरपालिकाको बजेट हो, जसले गर्दा पनि केही फरक पर्दैन होइन, हाम्रै हो, हाम्रै दिदीबहिनीले पाउनु भएको छ। हामी एकदमै खुसी छौँ यसमा। र अहिले उद्यम विकास मन्त्रालयले पनि महिलाहरू नै प्रमुख र उपप्रमुख भएकै कारणले गर्दाखेरि अलिकति हामीलाई हेर्ने दृष्टि चाहिँ अलिक फरक चाहिँ छ लम्कीचुवा नगरपालिकालाई। हिजो भर्खर हाम्रो उमा बहिनीले एकदम खुसी भएर मलाई फोन गर्नुभएको थियो होइन, मैले 27 वर्षसम्म काम गर्दा पनि दिदी केही पनि पाएको थिएन, अहिले तपाईँहरूको पालामा हामीले मेसिन पायौँ, एकदमै खुसी छौँ भन्ने कुरा गर्नुभएको छ। भनेपछि हामीले धेरै ठुलो विकास एकैचोटि गर्नुभन्दा पनि सानो सानो कुरालाई हामीले मध्यनजर गर्दै काम गर्दै जाने हो भनेपछि त्यही सानो कुराहरू परिष्कृत हुँदै ठुलो बन्ने हो। त्यतातिर हामी लागेको कारणले गर्दा आज तपाईँ दिदीबहिनीहरूले मजाले यसरी पार्लर सिकिराख्नु भएको छ। यो पनि एकदमै कम लगानीमा धेरै आम्दानी गर्ने सिपमध्ये पर्छ जस्तो लाग्छ मलाई। अब जस्तै हामीले थ्रेडिङ गर्छौँ, आँखी भ्यू बनाउँछौँ। आजकल आँखी भ्यू नबनाउने मान्छे एकदमै 5% मात्रै होला महिलाहरूमा, पुरुष त भन्दिनँ म होइन, महिलाहरूमा 5% महिला मात्रै अब थ्रेडिङ नगर्ला होइन, जसमध्ये सायद मेरो छोरी जस्ता हामी दुई चारजना पर्छौँ होला, अरू बाँकी सबैले थ्रेडिङ चाहिँ गर्नुहुन्छ, हामी गर्छौँ पनि।
अब त्यो थ्रेडिङ गर्नको लागि हामीले 5 रुपियाँको धागो किन्यौँ भनेपछि हामीले 5 रुपियाँको धागोले 20 जनाभन्दा बढीलाई गर्न सक्छौँ। अब 5 रुपियाँको धागो 20 जनाभन्दा बढीलाई हामीले थ्रेडिङ गर्दै गर्दा 20 जनाबाट हामीले 50-50 रुपियाँ मात्रै लियौँ भने त्यति त होला रेट, होइन? त्यो 50 रुपियाँ रेट लिँदा पनि 5 दुना 10, 1000 रुपियाँ कमायौँ। 1000 रुपियाँ कमाउँदै गर्दा हाम्रो लगानी त्यहाँ कति छ त? धागोको 5 रुपियाँ, अनि कोठा भाडाको त अब त्यसमा आउने नै भयो, होइन? अनि 5 रुपियाँ लगानी गरेर कति कमायौँ त हामी? 1000 रुपियाँ कमायौँ भनेपछि कति पर्सेन्टले बढी भयो त? त्यसै गरी अब दुलही मेकअपको कुरा गर्ने हो भने पनि अस्ति मेरो एकजना भान्जीको बिहे थियो, अनि 35,000 रे के दुलही मेकअपको त्यो प्याकेज हुँदो रहेछ, मेहेन्दी रसमको एउटा प्याकेज हुँदो रहेछ, अनि त्यसपछि गएर फेरि दुलही ब्राइडल मेकअप होइन, रिसेप्सनको फेरि छुट्टै हुँदो रहेछ, अनि अब दुलही सँगसँगै दुलहीको दिदी बहिनीहरूलाई पनि गरिदिनु पर्दो रहेछ। अनि त्यो सबै गरेर 35,000 रुपियाँ माग्नुभयो उहाँ बहिनीले। अनि 35,000 रुपियाँ कति दिनमा कमाउनु भयो त? उहाँले 2 दिनमा कमाइदिनु भयो। 2 दिनमा 35,000 रुपियाँ कमाउँदै गर्दा उहाँहरूको लगानी मलाई लाग्छ धेरैभन्दा धेरै त्यो आँखीका त्यो के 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 परेला सरेला जोडेर राम्रो क्रिमहरू जोडेर 5,000 रुपियाँ खर्च होला जस्तो लाग्छ, होइन बहिनी? 5,000 रुपियाँ जति खर्च लाग्छ होला, होइन? अब एउटा प्याकेट खोल्यौँ भनेपछि त हामी त 5-6 जनाले गर्न सक्छौँ होला त, होइन? एउटै दुलहीलाई त सकिँदैन। ल 5 देखि 10,000 रुपियाँ हामीले खर्च राखिदियौँ। 10,000 रुपियाँ हामीले खर्च गर्दै गर्दा 35,000 कमायौँ भने कति पर्सेन्टले बढी भयो त? त्यसैले कुनै पनि काम नराम्रो हुँदै होइन। अझ यो पार्लर त झनै हामीले एकदमै कम लगानीमा हामीले काम चाहिँ हाम्रो फेरि हातको सिप हुनुपर्छ, होइन? पार्लर सिकेर हामीले घर गएर के अरे एक वर्ष मात्रै हामीले थ्रेडिङै नगरिदियौँ भनेपछि त्यो जानेको कुरा पनि हामी बिर्सिहाल्छौँ। त्यसैले प्र्याक्टिसले मानिसलाई पर्फेक्ट बनाउँछ। त्यो प्र्याक्टिस गर्ने बानी चाहिँ हामीले छोड्नु हुँदैन। त्यसैले गाउँघरमा बस्ने दिदीबहिनीहरूले गाउँघरका बरु 2-4 दिन उनीहरूको निःशुल्कै 5 रुपियाँको सामान जाने हो, एकछिन हाम्रो त्यो हाम्रो हातको सफाइ पनि बढ्दै जान्छ र उहाँहरूले मलाई त सित्तैमा काम गरिदियो भने उहाँहरूको मनको भावना पनि एकदमै ठुलो भएर जान्छ, सम्मान भएर जान्छ तपाईँहरूप्रति। अनि त्यति गर्दा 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 पछि तपाईँले खोल्नुभयो भनेपछि त्यो तपाईँको एकदमै पर्मानेन्ट ग्राहक बनिदिन्छ के। यसरी हामीले ग्राहक कसरी बनाउने, हाम्रो बजार कसरी जाने, अनि हाम्रो भविष्यलाई कसरी सेक्युर गर्ने, त्यो सबै हामी दिदीबहिनीहरूकै हातमा छ। तपाईँको भविष्य तपाईँको हातमा छ, मेरो भविष्य मेरो हातमा छ। यसलाई हामीले कसरी लैजाने भन्ने कुरा मात्रै हो। र अब यो 45 दिनको सामान्य तालिमले तपाईँहरूले यति धेरै कुराहरू सिके भन्नुभयो, यसमा म असाध्यै खुसी छु। र अहिले हाम्रो माग पनि भयो, होइन, यो बेसिक कोर्सले मात्रै हामीलाई पुग्दैन, हामीलाई डिप्लोमा कोर्स पनि चाहियो भन्नुभएको छ। यसको पनि अलग अलग सेक्टरहरू छन्। डिप्लोमा कोर्सको लागि अर्को वर्षलाई हामीले माग गर्ने नै छौँ र तपाईँहरूले डिप्लोमा कोर्स पनि यहीँ सिक्न पाउनुहुनेछ भन्ने अपेक्षा के अरे तपाईँहरूसँग प्रतिबद्धता जनाउँदै आज आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु र यो समापन कार्यक्रमको पुनः सफलताको शुभकामना दिन्छु। तपाईँहरूको भविष्य उज्जवल रहोस्। धन्यवाद।
नमस्ते, मेरो नाम करिना विखे। लम्कीचुहा नगरपालिकालाई म सर्वप्रथम नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। नगरपालिकाको प्रमुख र उपप्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लम्कीचुहा नगरपालिकाभित्र हुनुभएको महिलाहरूलाई, पिछडिएको जातवर्ग अनि एकल महिलाहरूलाई उहाँहरूले दिनुभएको ब्युटी पार्लरको यो सिपमूलक तालिमलाई म सिपमूलक तालिम र उहाँहरूले दिएको यो महिलाहरूलाई आत्मविश्वासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी उपप्रमुख जुना चौधरी म्यामले यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाएर महिलाहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपप्रमुखले यस कार्यक्रममा अनि पछि आगामी दिनमा डिप्लोमाको कार्यक्रम पनि प्रदान गरेर यस कार्यक्रममा प्रदान गर्छु भन्दै अनि पछि लम्कीचुहाको नगरपालिकाभित्र भएका विपन्न, गरिब, पिछडिएका महिला जातजातिहरूलाई आगामी दिनमा डिप्लोमाको कार्यक्रमहरू प्रदान गर्दै यस कार्यक्रममा प्रतिबद्ध गर्नुभएको छ।
लम्कीचुहा नगरपालिकाको सिंह टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हामी जस्ता विभिन्न महिलाहरूलाई अनि विपन्न गरिब परिवारहरूलाई अनि केही गर्छु भन्ने आशा र जाँगर र जोस बोकेका महिलाहरूलाई उहाँले विभिन्न तालिमहरू दिएर उहाँले अवसर दिनुभएको छ। अझ पनि हामीहरूलाई आशा छ, हामीले अपेक्षा राखेका छौँ।
जसरी हामीलाई बेसिक कोर्स उहाँले दिनुभएको छ, चाँडै नै हामीहरूलाई डिप्लोमा कोर्स दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र हाम्रो उपप्रमुखजीले भर्खर भन्नुभएको छ, डिप्लोमा कोर्स केही समयपछि हामीले दिन्छु भनेर भन्नुभएको छ। हामीले आशा राखेका छौँ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। यस्ता विभिन्न महिलाहरूको लागि महिला लक्षित जुन तालिमहरू छन्, फेरि पनि हामीहरूलाई दिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन्छु। हस् त, धन्यवाद।
नमस्ते, मेरो नाम आशा चौधरी हो। लम्कीचुहा नगरपालिका अन्तर्गत अनि महिलाहरूलाई सिपमूलक तालिम ब्युटी पार्लर अनि दिनुभएको छ। अनि ब्युटी पार्लर अनि 45 दिनको हामी सकाएका छौँ। आज समापनको कार्यक्रम अनि उहाँहरूले अनि लम्कीचुहा नगरपालिका उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तै कार्यक्रम अनि दिनुहुनेछ भन्ने आशा राख्दछु। अनि आज समापनको दिनमा अनि हाम्रो बिचमा उपप्रमुख आउनुभएको छ। अनि आगामी दिनमा अर्को वर्ष चाहिँ डिप्लोमा कोर्स दिने अनि उहाँले भन्नुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
मौका दिनुभएकोमा लम्कीचुहा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ आएर आफ्नो अमूल्य समय दिएर आफ्नो सिप हासिल गर्नुभएको छ। मेरो विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि एउटा जिरो लेभलदेखि स्टार्टिङ गर्नुभएको छ, भविष्यमा एउटा सफल ब्युटिसियन बनुन् भनेर मेरो धेरै अपेक्षा रहेको छ। र उपप्रमुखज्यू हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ, हाम्रो कार्यक्रमको मान सम्मान राखिदिनु भएको छ, उहाँलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु।